तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा। म धीरज बस्नेत। कि हात खुट्टा बाँधेर त्रिशुलीमा बगाइदे कि त सरकार हाम्रो बचत फिर्ता दिलाइदे। सहकारी पीडितहरूको रोदन हो यो दर्शकबिन, जसले छाक काटेर मकै पोलेर शौचालय सफा गरेर सहकारीमा पैसा जम्मा गरेका थिए। आज त्यो पैसा झ्वाम पारेर सञ्चालकहरू फरार भएपछि बचतकर्ता घर न घाटको अवस्थामा पुगेका छन्, आफ्नो सर्वस्व गुमे झैँ भएका छन्। बचतको पैसाले नै बिल्ली बाट बनाएपछि कैयौँको परिवार उजाडिएको छ, कैयौँले आत्महत्याको बाटो रोजेका छन्। तर सरकार र राजनीतिक दलहरूलाई यिनको पीडाले थोरै पनि दुखेको छैन। सत्ता पक्ष र विपक्षीलाई यिनको आँसुले अलिकति पनि छोएको छैन। बरु एउटा व्यक्तिमाथि छानबिन गर्ने कि नगर्ने भनेर रणाको मच्चाइरहेका छन्। दिनहुँ रवि लामिछानेको नाम लिएर सदनदेखि सडकसम्ममा नाराबाजी गरिरहेका छन्। रविमाथि छानबिनको माग गर्ने कांग्रेसले 3 दर्जनभन्दा धेरै त्यस्ता सहकारी जसका सञ्चालकले जनताको 2.5 खर्बभन्दा धेरै रकम अपचलन गरेका छन्, त्यसलाई पुरै नजरअन्दाज गरिरहेको छ। आजको खबर अन्वेषणमा हामी रविमाथि केन्द्रित भएको कांग्रेसले नदेखेको सहकारीको विकराल अवस्था देखाउँदैछौँ, जसका सञ्चालकहरूले बचतकर्ताको झन्डै 2.5 खर्ब रुपियाँ हजम बनाएका छन्। संसद र सरकार रविमाथि मात्रै केन्द्रित हुँदा यतिखेर भगौडा सहकारी सञ्चालकहरूलाई हाई सन्चो भएको छ, जसले जनताको झन्डै 2.5 खर्ब रुपियाँ झ्वाम पारेका छन्। कुन कुन सहकारीले जनताको कति पैसा अपचलन गरेका छन्, सहकारी क्षेत्र नै तहस नहस बनाउने ती खेलाडीहरू चाहिँ को को हुन्, हेर्नुहोस् यो रिपोर्टमा।
झन्डै 3 महिनादेखि सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्नुपर्ने माग राख्दै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले लगातार संसद बैठक नै अवरुद्ध गर्दै आइरहेको छ। सरकारको वार्षिक नीति तथा कार्यक्रम पारित गर्ने कार्यसूचीसहित शुक्रबार बसेको बैठक समेत उसै गरी अवरुद्ध भयो। गृहमन्त्री रवि र जीबी राई संलग्न भएको सहकारीको बारे कुरा उठाउँदै आएको कंग्रेसले अन्य सहकारीको बारे भने मुख खोलेका छैनन्। सरकारले समेत उनीहरूको मागको बेवास्ता गर्दै आइरहेको छ। सहकारी ठगी प्रकरणमा छानबिनको माग गर्दै कंग्रेसले संसद अवरुद्ध गर्दा यता सडकमा समेत सहकारी पीडितहरू पुनः आन्दोलनमा आएका छन्। बरु मर्न तयार, तर बचत रकम फिर्ता नभएसम्म यो सडक नछाड्ने उनीहरूले उद्घोष गरेका छन्। उनीहरूले सिंहदरबार घेर्नेसम्मको रणनीति बनाएका छन्। यी आन्दोलन गर्नेहरू रवि र जीबी राई जोडेको सहकारीका पीडित होइनन्। हिजो मात्र मोतीबिन्दुको अपरेसन गरेकी कौशलटार भक्तपुरकी राधिका रञ्जितकारले घरमा आराम गरेर बस्न पाएकी छैनन्। आँखामा कालो चस्मा लगाएर झोलाभरि औषधि बोकेर उनी पैसा फिर्ता गर भन्दै आन्दोलनमा आउन बाध्य भएकी छिन्। पुलचोकमा रहेको लाली गुराँस बहुउद्देश्य सहकारी संस्थाले जम्मा गरेको 20 लाख रुपियाँ खाएर भागेपछि अहिले उनको बिचल्ली भएको छ। छोरालाई पढाउन विदेश पठाउने भनेर खाई नखाई श्रीमानले दुःख गरेर कमाएको पैसा खाएर सहकारीका सञ्चालक सुरेन्द्र भण्डारी फरार भएपछि उनीहरूले चैनको सास फेर्न पाएका छैनन्।
बिरामी छ, 75 वर्षको बुढो मान्छे लिएर बस्नुपर्छ, बच्चा बाहिर छ होइन। अब त्यो ऋण तिर्ने कसरी, घर त लिलामी छ नि त मेरो। अब घर धितोमा राखेपछि मेरो घर निकाल्न सकेको छैन। यो पैसा लिउँला त्यो पैसा तिरौँला भनेर बस्दा बस्दा अब आफूले अहिले आँखा अपरेसन गर्ने नि पैसा छैन। अपरेसन गर्न हिजो यहाँ उसमा यो मनोहरा जडीबुटीमा आँखा अपरेसन गर्ने आउनु मसँग पैसा नभएर फेरि आफन्तहरूसँग मागेर 20,000 ल्याएर अनि अपरेसन गरेर आएको म।
लालीगुराँस सहकारीले सरकारले सङ्कटग्रस्त घोषणा गरेपछि सहकारी सञ्चालकले उल्टै पीडित विरुद्ध मुद्दा हालेको छ। काठमाडौँको माइतीघर सडकमा भेटिएकी निला बस्नेतको पनि दुःख र कहानी उस्तै छ। 40 वर्ष सरकारी कर्मचारी भएर सेवा गरेकी उनले आएको तलब बुढेसकालमा काम लाग्छ भनेर केही रकम जोगाएर गौतम श्री सहकारीमा जम्मा गरिन्। तर परिवारको घाँस कटाएर सहकारीमा जम्मा गरेको पैसा काम लाग्नु त कहाँ हो कहाँ, लट्ठी टेकेर पैसा फिर्ता माग्दै आन्दोलनमा आउन बाध्य भएकी छिन्। कमाएको 29 लाख रुपियाँ खाएर सहकारी सञ्चालक रामबहादुर गौतम फरार भएपछि अहिले उनको सडकको बास भएको छ। जिन्दगीको 40 वर्ष सरकारलाई सेवा गरेर बिताएकी उनी अहिले सरकारसँगै गुहार माग्दै सडकमा आएकी छन्।
वर्षतिर नै भयो त्यो साउनको 4-5 गते, 4 गते, 2 गते, 3 गते गएको थिएँ। त्यतिखेरसम्म केही थाहा थिएन। 6 गते गौतम भाग्यो भन्छ।
अनि त्यही थाहा पाएको। हाम्रो पेन्सन नआउने भए त भातै खान नपाउने, पेन्सन नआउने त भातै खान नपाउने।
माइती घर मण्डलामा सहकारी पीडितको आन्दोलनको भिडमा भेटिएकी कुलेश्वरकी मैया बस्नेत अहिले 80 वर्षकी भइन्। उमेरमा खेती किसान गरेर जीवनयापन गरेकी उनले नसक्ने भएपछि ठुलो भरोसाका साथ जग्गा जमिन सबै बेचेर आएको पैसा कुलेश्वरमा रहेको गौतम श्री सहकारीमा जम्मा गराइन्। तर भरोसा गरेको सहकारीले पैसा खाएर भागेपछि अहिले उनी पनि बिचल्लीमा परेका छन्। उनी भन्छन्, बालबच्चा छैनन्, श्रीमान बिते, सुरुमा फकाई फकाई पैसा राख्न लगाए, ढाडको अपरेसन गर्नु छ, आँखाको अपरेसन गर्नु छ, सहकारीमा 50 लाख छ तर औषधि उपचार गर्ने पैसा छैन।
गौतम श्री रबिन विष्टहरूले हामीलाई फकाई फकाइकन पैसा लिएर अहिले मलाई डाँडको अपरेसन गर्नु छ, आँखाको अपरेसन गर्नु छ, चार पैसा साथमा औषध किन्न छैन नानी, कति आउने कति जाने, साह्रै दुःख दिए यिनीहरूले, साह्रै रुवाए, कति आउनु कति जाने, कसलाई भन्न जाने कोसित जाने, राजाले कान सुन्दैन, देउता बोल्दैन, बेमानीले डाकाहरूले खानासम्म खाइदिइहाल्यो, म कहाँ जाने?
माइती घरमा सहकारी पीडितहरूको आन्दोलनमा भेटिएका उनीहरू जस्तै अहिले हजारौँ सहकारी पीडितहरू यसै गरी पटक पटक सडकमा आएका छन् र आफ्नै पैसा भिख मागे झैँ फिर्ता देऊ भन्दै सरकारसँग हार गुहार गर्न बाध्य छन्। बचतकर्ता यसरी काठमाडौँको सडकमा रोदन पोखिरहेको छ। रवि र जीवीले मात्रै सहकारीको पैसा झम पार्यो भन्दै गर्दा यस्ता दर्जनौँ ठुला सहकारीहरू छन् जसले बचतकर्ताको करोडौँ होइन अरबौँ रकम झम पारेर फरार भएका छन्। अरबौँ रकम हिनामिना गर्ने कुन कुन हुन् ती ठुला सहकारी? 1 सोडा लक्ष्मी सूर्यदर्शन पोखरा सुप्रिम बुटोल सहित 10 सहकारी, सञ्चालक जीवी राई, बचत रकम 16 अर्ब 50 करोड। 2 शिवशिखर सहकारी भक्तपुर र तुलसी सहकारी विराटनगर, सञ्चालक केदार शर्मा, बचत रकम 16 अर्ब। 3 ओरिएन्टल सहकारी, सञ्चालक सुधीर शर्मा, बचत रकम 16 अर्ब। 4 सुमेरु बचत तथा ऋण सहकारी, सञ्चालक भरत महर्जन, बचत रकम 10 खर्ब 34 करोड। 5 कान्तिपुर र पशुपति सहकारी, सञ्चालक सिबी लामा, बचत रकम 8 अर्ब 79 करोड। 6 आइडियल यमुना हाम्रो सगरमाथा सहकारी, सञ्चालक केबी उप्रेती, बचत रकम 8 अर्ब। 7 बराहा सहकारी धरान, सञ्चालक शिव लामिछाने, बचत रकम 8 अर्ब। 8 सिभिल बचत तथा ऋण सहकारी, सञ्चालक इच्छाराज तामाङ, बचत रकम 7 अर्ब 82 करोड। 9 श्री लाली गुराँस बहुउद्देश्यीय सहकारी, सञ्चालक सुरेन्द्र भण्डारी, बचत रकम 6 अर्ब। 10 गौतम श्री बहुउद्देश्यीय सहकारी, सञ्चालक रामबहादुर गौतम, बचत रकम 5 अर्ब। 11 क्यापिटल बचत तथा ऋण सहकारी, सञ्चालक रामचन्द्र शर्मा, बचत रकम 5 अर्ब। 12 मिलन बहुउद्देश्यीय सहकारी, सञ्चालक भागवत श्रेष्ठ, बचत रकम 5 अर्ब। 13 गोर्खा सहकारी, सञ्चालक ज्ञानबहादुर बमजन, बचत रकम 4 अर्ब 50 करोड। 14 देउराली बहुउद्देश्यीय सहकारी, सञ्चालक रविन्द्र चौलागाई, बचत रकम 3 अर्ब। 15 ज्येष्ठ बचत तथा ऋण सहकारी, सञ्चालक मधुसूदन पाठक, कलाकार सितेबा, बचत रकम 3 अर्ब। 16 स्टार बचत तथा ऋण सहकारी, सञ्चालक दिनेश राई, बचत रकम 3 अर्ब। 17 कृषि विकास बहुउद्देश्यीय सहकारी ललितपुर, सञ्चालक तेज विक्रम थापा, बचत रकम 2 अर्ब 82 करोड। 18 सूर्योदय बचत तथा ऋण सहकारी चितवन, नमस्ते र मेगा सहकारी नेपालगञ्ज छिपछिपे नवलपुर, सञ्चालक गीता बस्नेत, बचत रकम 2 अर्ब 50 करोड। 19 शुक्रपथ सहकारी काठमाडौँ, सञ्चालक नरेन्द्र विष्ट, बचत रकम 2 अर्ब। 20 इमेज सहकारी, सञ्चालक देवकुमार नेपाली, बचत रकम 2 अर्ब। 21 कोहिनुर बचत तथा ऋण सहकारी वीरगञ्ज, सञ्चालक वर्षुद्दिन अन्सारी, बचत रकम 2 अर्ब। यसरी बचतकर्ताको ठूलो रकम हिनामिना गरी सञ्चालकहरू फरार भएका छन्। झापाको पूर्व नेपाल बहुउद्देश्यीय सहकारीले 2 अर्ब, नेसनल नमबुद्ध सहकारीले 2 अर्ब, पोखराको प्राइम सहकारीले 1 अर्ब 54 करोड, चाविलको कुमारी बचत तथा ऋण सहकारीले 1 अर्ब 50 करोड खाएर फरार भएका छन्। यस्तै मिना गरेको भेटिएको छ। नेपालमा सबैभन्दा ठुलो सहकारी अपचलन जीबी राई समूहले गरेको देखिएको छ। जीबी राई समूहले देशभरि कम्तीमा 10वटा सहकारीको नेटवर्क खडा गरी गरिब जनताको 17 अर्ब रुपियाँ अपचलन गरेको पाइएको छ। जीबी राई समूहले काठमाडौँमा स्वर्णलक्ष्मी बहुउद्देश्य, हाम्रो नयाँ कृषि कल्याण उपकार, लाली गुराँस बचत तथा ऋण, साई स्वागत लगायत पोखरामा सूर्य दर्शन, बुटोलमा सुप्रिम, वीरगञ्जमा सानो पाइला, चितवनमा सहारा चितवन तथा नेपालगञ्जमा समानता बचत तथा ऋण सहकारी संस्था खोली जनताको बचत सङ्कलन गरेका थिए। त्यसरी जनताबाट सङ्कलन गरेको बचत अवैध नेटवर्किङ व्यवसायमा लगाएर उनीहरूले जनताको बेल्लीबाट लगाएका छन्। मुलुकभरिका ठूला सहकारी संस्थाहरूले मात्रै सर्वसाधारण बचतकर्ताको 2.5 खर्बभन्दा बढी रकम अपचलन गरेको भेटिएको छ। हाल मुलुकभरिका सहकारी संस्थामा कुल 4 खर्ब 78 अर्ब रुपियाँ बचत रहेको सहकारी क्षेत्र सुधार सुझाव कार्यदल 2080ले दिएको प्रतिवेदनमा उल्लेख छ। यस हिसाबले सहकारी संस्थाहरूबाट सर्वसाधारणले फिर्ता नपाएको रकम कुल बचतको करिब 42% रकम हिनामिना भएको छ। हाल 31,373 सहकारीमा आबद्ध 73,81,000 सर्वसाधारणको बचत केही सीमित सहकारीका सञ्चालकहरूले अपचलन गरेर फरार भएका छन्।
पैसा चलाउने संस्था कहिलेसम्म सेटल हुन्छ भन्ने कुरो चाहिँ ब्ल्याक एन्ड व्हाइटमा तपाईँले यति दिनमा सकिन्छ यो समस्या भन्न सकिँदैन। अब यी समस्याग्रस्त घोषित भएका संस्थाको पनि पैसाको काम गर्ने संस्था, त्यसको सम्पत्ति खोजबिन, दायित्व खोजबिन र कसलाई कति बुझाउने भन्ने विषयको रेकर्ड खोजीको समय लाग्छ एउटा, त्यसले अलिकति ढिलो भएको छ। दोस्रो, जब समस्याग्रस्त घोषित भयो त्यसपछि अदालतमा जान्छ त्यही केस। अदालत गइसकेपछि त अदालतको ड्यु प्रोसेस त्यहाँबाट फाइनल नभइकन त अरू विषयवस्तु अगाडि बढ्न सकेनन्, त्यस कारणले गर्दाखेरि अलिकति ढिलो भएको छ। तथापि हामीले अब कानुनमा संशोधन गर्नुपर्ने कुरा केही कतिपय छन् भने त्यसलाई पनि संशोधन गर्ने क्रममा छौँ, अहिले हामी छलफलको क्रममा छ। बाँकी ऐनमा किटान भएका असुली न्यायाधिकरण र बचत तथा कर्जा सुरक्षण कोष ताकि निश्चित रकमसम्मको चाहिँ सुरक्षित छ है भनेर आम सदस्य एस्योर होस् भन्नका लागि त्यो कोष स्थापनाको विषय विभाग मन्त्रालय हुँदै अर्थ मन्त्रालयसँग सहमति लिएर लेखापढी भइसकेको छ। कानुन मन्त्रालयसँग पनि हामी कोअर्डिनेसनमै छौँ। यो पाटोबाट नै हामीले निकास खोज्ने हो र अहिले भएका समस्या जसले गलत गरे त्यसलाई कानुनी कठघरामा ल्याएर सजायको भागीदार बनाउने हो र असल गर्नलाई प्रोत्साहित गर्दै लैजाने हो। र पैसा चलाउने संस्था अब उही ट्रेड साइकलमा कहिले मन्दी कहिले चाहिँ बुममा गए जस्तै यो पनि त्यही हो। तर यसलाई समस्यालाई साँगुर्याउने र कानुनी कारबाहीमा लैजाने, असललाई ठिक छ राम्रोसँग गरेर जाऊ, अझै सुधारेर जाऊ भन्ने यो हामीले सहकारी विभागले अहिले गरिरहेको छौँ।
यसरी जनताको अरबौं रकम खाएर भागेका दर्जनौं सहकारी छन्। यसरी बचतकर्ताको रकम खाएर भाग्ने सहकारीहरूको नाम पछिल्लो समय थप बढ्दै गएको छ। तर सरकार र राजनीतिक दलहरू यी सहकारीबारे भने चुइक्क बोलेका छैनन्। अहिले जसरी रवि जीबी राईको नाम मात्रै आइरहेको छ, यसतर्फ पनि सरकारले गम्भीर ध्यान दिनुपर्नेछ र आवश्यक छानबिन गरेर लाखौं बचतकर्तालाई न्याय दिनुपर्छ। सहकारी पीडितहरूले पटक पटक आन्दोलन गरिरहँदा सरकारले आन्दोलन रोक्न उनीहरूलाई विभिन्न आश्वासन बाँड्दै बेला बेला सहमति गर्ने र समस्या समाधान गर्ने प्रतिबद्धता जनाए पनि उनीहरूले न्याय पाउन सकेको छैन। यसभन्दा अघि दुई पटक सरकारसँग वार्ता र सहमति गरे पनि ती सहमति केवल बचतकर्तालाई उनीहरूलाई अल्मल्याउन मात्रै गरेको स्पष्ट देखिन्छ।
गृहमन्त्री रवि लामिछानेले सहकारीको पैसा अपचलन गरेको भए छानबिन गर, तर एउटा व्यक्तिमाथि मात्रै केन्द्रित भएर यत्रा ठग सञ्चालकहरूलाई उन्मुक्ति दिने र बेवास्ता गर्ने हरकत चाहिँ नगर। रवि जोडिएको सहकारीको समस्या मात्रै समस्या हो जस्तो गरेर कांग्रेस जसरी उफ्रिरहेको छ, त्यसले सहकारीको समस्यालाई झन्झन विकराल बनाइरहेको छ। दुई दुई पटक भएको सहमतिलाई सरकारले रद्दीको टोकरीमा मिल्काउँदा कांग्रेस चुइक्क बोलेको छैन। सहकारी पीडितहरू तेस्रो पटक सडकमा आउँदा समेत सहानुभूति नदेखाएको कांग्रेसले रविमाथि मात्रै ध्यान केन्द्रित गर्नुले कांग्रेस यो मुद्दामा गम्भीर छैन भनेर बुझ्न गाह्रो छैन। त्यसो त एमाले, माओवादी र रासोपा पनि उही ड्याङ्का देखिएका छन्, किनकि यिनले पनि सहकारी पीडितको घाउमा नुन छर्किने बाहेक अर्को कुनै काम गरेका छैनन्। अर्थतन्त्रको तीन खम्बा मध्ये एउटा खम्बा सहकारी कसरी ध्वस्त भयो, कानुनमै खेलेर अभियन्ताहरूले कसरी सहकारी सके, त्यो देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा नेपालका सहकारीहरू तहस नहस बनाउने मुख्य खेलाडी को को हुन् र कसरी ध्वस्त भयो नेपालको सहकारी क्षेत्र, त्यसको विशेष खुलासा गरिरहेका छौँ। मुट्ठीभरका व्यक्तिहरूले सहकारीलाई यसरी दुरुपयोग गरे कि मानौ यहाँ बचत भएको सबै पैसा यिनको निजी सम्पत्ति थियो। यतिसम्मको मनपरी चलाए कि ठुल्ठुला महल किन्ने मात्रै होइन, पुरै जग्गा किनेर प्लटिङ गर्ने धन्दासम्म चलाए। विद्यालयदेखि विमानसम्ममा मन लाग्दी लगानी गरेर बचतकर्ताको बिल्ली बाट बनाए, जसका कारण बचतकर्ताको पैसा मात्रै जोखिममा परेको छैन, सहकारी क्षेत्र नै तहस नहस भएको छ। अनुगमन गर्ने जिम्मा पाएका तिनै तहका सरकार आँखामा पट्टी बाँधेर बसेकै कारण, चोरलाई चौतारो दिए जसरी ठगलाई सहज हुने कानुन बनाइदिएकै कारण आज अर्थतन्त्रको तीन खम्बा मध्ये एउटा खम्बा ढलेको छ। बाँकी हेर्नुहोस् यो रिपोर्टमा। करोड होइन अर्ब झ्वाम पारेर सहकारीका सञ्चालकहरू फरार भएका छन्। बचतकर्ताहरू रुँदै सडकमा आन्दोलन गरिरहेका छन्। तर सरकारले न फरार सञ्चालक खोजिरहेको छ, न त बचतकर्ताको बचत फिर्ता दिने अन्य विकल्प नै खोजिरहेको छ। तिनै तहका सरकारहरू केवल रमिते बनेर बसिदिँदा सहकारी सङ्कट झन्झन गहिरिँदै गएको छ। आन्दोलनमा उत्रिएका बचतकर्तासँग आफैले गरेको सहमति समेत सरकारले पटक पटक लत्याएको छ। पछिल्लो 10 महिनामा सहकारी पीडितसँग सरकारले दुई पटक सम्झौता गर्यो, तर दुवै सहमतिलाई सरकारले रद्दीको टोकरीमा फालेपछि शुक्रबारबाट सहकारी पीडितहरू पुनः सडकमा उत्रिएका छन्। उनीहरू भनिरहेका छन् कि हात गोडा बाँधेर त्रिशुलीमा बगाइदे कि त सरकार हाम्रो बचत फिर्ता दिलाइदे। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले आन्दोलनमा उत्रिएका सहकारी पीडितसँग 2080 साउनमा पहिलो चरणमा 7 र चैतमा दोस्रो चरणमा 8 बुँदे सम्झौता गरेको थियो। जुन सहमति कार्यान्वयन नभएपछि पीडितहरू फेरि तेस्रो चरणको आन्दोलनमा उत्रिएका छन्।
बुढेसकालमा खाने भनेर राखेको औषधि उपचार गर्नलाई अनि यसो इच्छा लागेको कुरा खाने होइन, दान धर्म गर्ने भनेर राखेको बुढोको पैसा हो। बुढो अहिले बित्नु भयो, स्वर्गीय हुनुभयो है। अलिअलि थियो अनि त्यही पैसा थियो, छोरा बुहारीले मागेको मैले दिइनँ होइन। अनि बुहारीले पनि होस् होस् मम्मी तपाईँको इच्छा लाग्दो गर्नु भन्नुभयो भन्यो, अनि ल राखेको। अहिले मलाई हेर्नु न औषधि चाहियो है, खान पैसै छैन। अहिले 2.5 वर्ष भयो ठ्याप्पै पहल गरेको। पख पख भन्यो पहिला त होइन, एक वर्षसम्म झुलायो, चुप लाग्यो। अब अहिले त उनीहरू सबै भागेछ सञ्चालकहरू।
बुवा बिरामी हुँदा पनि दिनै दिँदैन, जति भने के भन्नु। अब हामीले त्यहाँ डाङडुङ गऱ्यो भने पुलिस आएर समात्नेर लान्छ, पुलिसमा हामीले रिपोर्ट गऱ्यो भने पुलिसले सुनवाई गर्दैन। अनि त्यो मिल्छ, कानुन मिल्छ, मिल्दैन। यहाँ ठुल्ठुलो युद्ध भयो भने त आर्मी पुलिसहरू सबै भाग्छन्, किनभने यस्तो सानो समस्या त समाधान गर्न सक्दैन। राज्यले के काम गर्छ यहाँ? राज्य नै छैन जस्तो छ।
बडो तिनचोटि चारचोटि भइसक्यो अहिले आन्दोलन भइरहेको। अब यो कन्टिन्यू भयो भनेदेखि अब कतिसम्म जाने हो थाहा भएन।
थाहा भएन, तर आश चाहिँ छ अलिकति भए नि आश छ।
आशा छ, आशा छ, आशा छ।
के काम गर्नुहुन्थ्यो हजुरले पहिला?
मैले त हामी अफिस हो, गभर्मेन्ट अफिस हो,
सरकारी सेवा गर्नुभयो, पैसा राख्नुभयो।
सरकारी। पैसा अलिअलि राखिदिएँ, राखिरहेपछि ब्याज आउला भनेर गरेँ, त्यसमा पनि अलिअलि पहिला त दियो होइन, पहिला अलिअलि पहिला दिन्छ भनेर अलिअलि दियो, पछि दिएन। अनि हुँदाखेरि यो चाहिँ नि आन्दोलन भयो। आन्दोलन भएपछि अब के गर्नु पऱ्यो भन्यो भने अब यो गर्ने, अब हामीले चाहिँ यो आन्दोलन गरेर पाउँछ कि भनेर यसले हामी आन्दोलनमा पनि गएको।
बचतकर्ताको पैसा आज जसरी सहजै सञ्चालकहरूले झ्वाम पारेका छन्, यस पछाडिको मुख्य दोषी अनुगमन नगरी हात बाँधेर बस्ने तिनै तहका सरकार हुन्।
कानुनमै सहकारी सञ्चालकहरूलाई छाडा छाडिदिँदा आज बचतकर्ताको पैसा यिनले सहजै हजम बनाएका छन्। अझै सरकारहरू आँखामा पट्टी बाँधेर बसिदिँदा सञ्चालकहरूले सहकारीको पैसा व्यक्तिगत धन्दामा लगाएका छन्। कानुनमा खोट, वास्तविक बचतकर्तालाई चोट। बैंक खोल्न 8 अर्ब चुक्ता पुँजी राष्ट्र बैंकलाई देखाउनुपर्छ र बैंकमा कारोबार हुने हरेक रकमको स्रोत देखाउनुपर्छ। तर सहकारी खोल्दा न कुनै चुक्ता पुँजी चाहिन्छ न त धरौटी नै, र सहकारीमा हुने कारोबारको स्रोत पनि चाहिँदैन, जसले कालो धनलाई वैध बनाउने पहिलो बाटो खोल्यो। सहकारी ऐन 2048मा सहकारीको पैसा ठग्न चाहने तत्त्वहरूलाई मार्ग प्रशस्त गरेको थियो। सहकारी ऐन 2048 अनुसार ऐन विपरीत काम गर्नेलाई मात्रै 1500 जरिवानाको व्यवस्था गरिएको थियो, जुन कारबाहीको व्यवस्थाले स्वार्थ समूहलाई सहकारी ठगी गर्ने बाटो खुल्यो। अन्तर्राष्ट्रिय सहकारी प्रावधान अनुसार सहकारीमा प्राकृतिक अर्थात् मानिस मात्रै सदस्य हुन पाइन्छ। तर सहकारी ऐन 2048ले एनजिओ, गुठी, क्लब र कम्पनीलाई पनि सहकारी सदस्यको मान्यता दिने व्यवस्था गर्यो, जसको दुरुपयोग गर्दै विभिन्न निजी कम्पनी पनि सहकारीको सदस्य बने र करोडौं ऋण लिए। कम्पनी घाटामा गएको भन्दै ऋण चुक्ताबाट पन्छिए। सहकारी क्षेत्रमा देखिएको समस्यालाई सहकारी ऐन 2048ले सम्बोधन गर्न नसकेकाले सहकारी तथा गरिबी निवारण मन्त्रालयले 9 महिना लगाएर ऐन संशोधनको मस्यौदा बनाएको थियो। तत्कालीन सहकारी मन्त्री चित्रबहादुर केसीले सहकारी सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2073 तत्कालीन व्यवस्थापिका संसदमा प्रस्तुत गरेका थिए। तर त्यो विधेयकको विरुद्धमा उत्रिने जमात बन्यो।
सहकारी ऐन 2048 एकदम फितलो जगमा बनेको थियो हैन। सहकारीमा देखेका विकृति विसङ्गतिका विरुद्ध कुनै मुद्दा चलाउनु पर्यो भने जम्मा 1500 मात्रै जरिमाना थियो। त्यसको अनुपातमा त्यसका अपराधहरू धेरै ठुलो मात्रामा भइराखेका थिए, एउटा चिज। दोस्रो कुरा, सहकारी ऐन 2048ले गैर प्राकृतिक व्यक्ति अथवा कृत्रिम व्यक्तिलाई पनि सहकारीको सदस्य बनाउन पाउने बाटो खोलेको थियो। त्यसका साथै तपाईँको चाहिँ सहकारीको रकमलाई अन्य क्षेत्रमा पनि खर्च गर्न पाउने, जस्तै कि जग्गामा, गाडी किन्नमा वा यातायातमा खर्च गर्न पाउने जुन तपाईँको प्रावधान थियो, त्यसले पनि समस्या पैदा गरेको थियो। जस्तै तपाईँले गोर्खा मिडिया नेटवर्कको कुरा गर्नुहोस्, गोर्खा मिडिया नेटवर्कलाई तपाईँको चाहिँ सहकारीको सदस्य बनाइयो, उसलाई ऋण गयो, अन्तिममा गोर्खा तपाईँको चाहिँ नेटवर्क डुब्यो, ग्यालेक्सी पनि डुब्यो, उनीहरूले पैसा पचाए। यसरी तपाईँको चाहिँ सहकारीको क्षेत्रमा ठगी हुने गरेको छ।
नेपालको व्यवस्थापिका संसदको इतिहासमै पहिलो पटक 288 सांसदहरूले संशोधन प्रस्ताव हाले। एमाले, माओवादी र काङ्ग्रेस लगायतका दलका नेता जसले संशोधन प्रस्ताव हाले उनीहरूकै स्वार्थले विधेयक 6 महिनाभन्दा लामो समयदेखि संसदमा अड्किएर मात्रै पारित भयो। तर सहकारी ऐन 2075मा पनि 48कै त्रुटि दोहोर्याइयो, जसको दफा 30 को उपदफामा कृत्रिम व्यक्ति अर्थात् एनजिओ, गुठी, क्लब र कम्पनीलाई राख्न पाउने व्यवस्था गरिएको छ। यसले सहकारीबाट लुट धन्दा चलाउन चाहनेहरूलाई मार्ग प्रशस्त गरिदिएको छ। यसैको आधारमा जन्मिएको हो गोर्खा मिडिया नेटवर्क लगायतका निजी कम्पनीहरू, जसले सहकारी होइन सहकारीको पैसा ऋण बापत निकालेर अपचलन गर्दै आफ्नो निहित उद्देश्य पूरा गर्दै आएका छन्। समस्याग्रस्त सहकारी कति समयमा रोक्का गर्ने र कति समयभित्र असुल उपर गरेर बचतकर्तालाई पैसा फिर्ता दिने भनेर कानुनमा कुनै शब्द नै राखिएको छैन। यसरी माओवादी, एमाले र काङ्ग्रेस लगायतका दलका नेताहरूले स्वार्थपूर्ण ढङ्गबाट ऐन बनाएका छन् र आफैले पैसा अपचलन गरेर उनीहरू उम्किन खोजिरहेका छन्। त्यही कारण पनि सहकारीको समस्या समाधान गर्न सहकारी छानबिन आयोग गठन गर्न पुराना दलहरू नै तयार देखिँदैनन्।
समस्याग्रस्त घोषणा गरेकै दिनमा व्यक्तिको चाहिँ सम्पूर्ण चाहिँ तपाईँको चाहिँ सञ्चालक र व्यवस्थापकहरूको चाहिँ सम्पत्ति कब्जा गर्ने, रोक्का गर्ने, हैन, उहाँहरूलाई चाहिँ विदेश जान अथवा चाहिँ कहीँ जान रोक्ने, स्थान एरिया कन्ट्रोल गर्ने यो प्रावधान चाहिन्छ। समस्याग्रस्त घोषणा गर्दाखेरि नै उसले चाहिँ सम्पूर्ण रकमहरू बाहिर पुर्याइसकेको, ट्रान्सफर गरिसकेको, यस्तो मौका दिने प्रकारको चाहिँ केही तपाईँको लुपहोल्सहरू छ त्यहाँ।
मूलत सहकारीले सदस्यमा सरकारले जारी गरेको ऋण पत्रमा, राष्ट्र बैंकद्वारा जारी ऋण पत्रमा र विशिष्ट सहकारीमा मात्र लगानी गर्न पाउँछ। तर नेपालमा प्रचलनमा रहेको वित्तीय अर्थात् बचत तथा ऋण सहकारीको विद्यालयदेखि विमानसम्ममा लगानी छ। सहकारी ऐन अनुसार अधिकतम 3वटा वडाभित्र मात्रै सहकारीको शाखा हुन्छ, तर यहाँ देशैभर सहकारीको शाखा विस्तार गरिएको छ र देशैभरबाट जनताको पैसा उठाएर दुरुपयोग गरिएको छ। तर यो थाहा हुँदाहुँदै पनि कसैले केही गर्दैनन्, किनकि यहाँ कर्मचारी राजनीतिक दलका नेतादेखि सरकार मन्त्रीसम्मलाई सहकारीका सञ्चालकहरूले सजिलै चलाउँदै आएका छन्।
राज्य सत्तामा बस्नेहरूको संलग्नताबाट, संरक्षणबाट यो भएको। नेपालमा के भयो भने सहकारीको माध्यमबाट ठुला चाहिँ तस्करहरू, ठगहरू, भ्रष्टहरू त्यसले सहकारीको नाममा उठाएको पैसाले अब त्यो जुन रकम जसरी सञ्चालन गर्ने हो त्यसमा चाहिँ दुरुपयोग भयो र यसरी ठगे कि अब त्यो सहकारी पैसा जम्मा गर्नेहरूले चाहिँ चालै पाएनन्। यी ठुला पार्टी सत्तामा शक्तिमा बसेका सहकारीका नामबाट सहकारीका ठगहरू, सहकारीका दलालहरूले जुन खालले नेपाली जनताको असिनो पसिनो गुल्छटा उडाए, ध्वस्त पारे, त्यो यो यी सत्तामा शक्तिमा बस्नेहरू बेखबर छन् भन्ने कुरा होइन, उनीहरूकै संरक्षणमा यस खालको चाहिँ अब गतिविधि भएको छ।
सहकारीको अभियन्ता भन्नेहरूले नै कानुनमा खेलेर सहकारीको रकम अपचलन गर्न सहजीकरण गरिदिएको देखिन्छ। यसरी स्वार्थपूर्ण ऐन बनाउनेमा एमाले, माओवादी, कांग्रेस लगायतका नेताहरू नै थिए र नयाँ भनिएका दल र तिनका नेताहरू पनि सहकारी ठगीमा चोखो देखिँदैनन्। यसरी नेता र सहकारी अभियन्ता भन्नेहरूकै कारण आज अर्थतन्त्रको तीन खम्बा मध्येको एक खम्बा गर्लम्मै ढलेको छ। कानुन नै ठगलाई सजिलो हुने गरी बनाइदिएपछि अनुगमन गर्ने सरकार आँखा चिम्लिएर बसेपछि सहकारी ध्वस्त हुनु के अनौठो भयो र? तर दुःख लाग्दो कुरा चाहिँ के हो भने बचतकर्ता मर्नु न बाँच्नुको अवस्थामा पुग्दा समेत शासकहरू रमिते मात्रै बनेर बसेका छन्। धमाधम सहकारी सञ्चालकहरू अर्ब अर्ब कुम्ल्याएर भागिरहँदा समेत शासकहरू आँखामा पट्टी बाँधेर बसेका छन्। मानौ यिनीहरूलाई सहकारीको समस्या समाधान गर्नु नै छैन। यदि हुन्थ्यो भने एउटा व्यक्तिको विषयलाई लिएर यतिको ठुलो रडाको मच्चिने थिएन। पुरै हात डढेको छ, औँलामा मात्रै औषधि लगाएर केही हुनेवाला छैन। कांग्रेसले यति चाहिँ बुझ्न जरुरी छ। हौस् त, आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।